राम राम। अहिले हाम्रो देशको स्थिति ध्यानसँग हेर्नुहोस् त। यी प्रचण्डले खास पैसाका लोभले अलिकति फन्डिङ पाएर हो, उसले हिन्दू धर्म मासेर, मन्दिर भत्काएर, पुजारी मारेर, चर्च बनाएर, यो सब उसले अलि फन्डिङको लोभमा मात्रै गरेको थियो कि नेपाल चाहिँ क्रिस्चियन राष्ट्र होस् भनेर सायद उसको चाहना थिएन होला। भाँडभैलो होस्, सबै धर्म बसोस्, लडोस्, कटोस्, मरोस् भन्ने उसको इच्छा थियो। त्यसपछि केपी ओली आयो, यसले पनि त्यही बाइबलका ऊ संसद भवनमा बाइबलको कथा सुनाएर यो पनि चाहिँ अलिअलि फन्डिङ आओस्, यी एमालेका कम्युनिस्ट जो पनि आए नि, तिनी फन्डिङको चक्करमा हाम्रो देशलाई बर्बाद पारिदियो कि। अन्ततः के भयो थाहा छ? अहिलेका सुशीला कार्की सरकार यिनीहरूका बाउ निस्के। यिनीहरू फन्डिङका लोभले मात्रै हाम्रो देशका धर्म संस्कृति मासेका थिए भने यो अहिलेका सुशीला कार्की सरकार त प्योर कट्टर क्रिस्चियनको सरकार भयो कि। यिनीहरू त नेपाल संस्कृतिसँग केही पनि मतलबै नभएका सरकार भयो कि। यिनीहरू त अब बल्ल भिडियोहरू हेर्दैछु, अरू सबै तथ्यहरू बुझेपछि मैले के पाएँ भने यो त जेनजीका आन्दोलनभन्दा पहिल्यैदेखि यिनीहरूको चाहिँ सारा रणनीति षड्यन्त्र गरेर सिंहदरबार जलाउने र टोटल क्रिस्चियन टोटली यी हाम्रो गृहमन्त्रीका श्रीमती गाई काट्न पाउनुपर्छ भनेर रिट दिने अदालतमा होइन, यिनी सबै क्रिस्चियनका दलालहरू परे के।
त्यसपछि योजना अनुसार सुशीला कार्कीलाई सडकमा उत्तेजना गर्न लगाइन्छ। उद्देश्य थियो त्यहाँबाट नयाँ प्रधानमन्त्रीको रूपमा जेन्जीको सेन्टिमेन्ट बटुल्ने, 24 गते लिगल आन्दोलन हुँदैछ भनेर भ्रम छर्ने, 24 गते यो भिडियो भाइरल बनाउने काममा सिएमआर नेपाल प्रयोग भयो।
त्योभन्दा पनि रोचक कुरा के छ भने अब बाउको भन्छ नि, अब आया ऊँट पहाड के नीचे, जुन बीजारोपण क्रिस्चियनका बीजारोपण गरेका थिए नि कम्युनिस्टहरूले, प्रचण्डे केपी ओलीहरूले, अब उनलाई भारी पर्न थालिसक्यो।
यो सुनौ।
अब विदेशी फन्डिङ आउन्न, किनभने उनका बाउ आइसके, सुशीला कार्की, अर्याल जस्ता, बालेन जस्ता, रवि हर्के जस्ता, अब त यिनको हातबाट निस्कियो कि। त्यही भएर ध्यान दिनु होला, यो 2-4-10 दिनभित्र प्रचण्डले पनि सुशीला कार्कीलाई गाली गरेका छन्, केपी ओलीले पनि सुशीला कार्कीलाई गाली गरेका छन्, जेनजी त गरेकै छन्। जेनजी जुन बाबु नानी 74 जना बाबुहरूको जुन बलिदानी दियो नि, उहाँहरूको मातापिता पनि खुसी छैनन्, गाली नै गरेछन् यो अहिलेका सरकारलाई।
त्यसपछि सुशीलालाई लिएर फ्रिडम स्टुडियोको बाटो हुँदै युरोपियन युनियनको अफिसमा लगिन्छ।
भने खुसी को त? ध्यान दिनुहोस् त, न केपी ओली खुसी छन् अहिलेका सरकारसँग, न प्रचण्डे खुसी छन्, न कुनै पनि नेपाली जनता खुसी छन्, एकजना जनता पनि खुसी छैन के।
त्यो अफिस भवन 5 तला र बानेश्वर हाइटमा अवस्थित छ। यो भवन हामीले यहाँ देखाइदिएका छौँ।
न त जेनजीमा घाइते भएका घाइतेहरू खुसी छन्, न जेनजीमा बलिदानी शहादत दिएका उनका मातापिता खुसी छन्।
यहाँबाट संसद भवनदेखि सिंहदरबारसम्म जलेको मुस्रो मजाले देखिन्छ। यो भवनको ब्यानर सहित हामीले राखिदिएका छौँ।
भने यो सरकार त खुसी कसलाई बनाए मात्रै?
यो युरोपियन युनियनको इम्प्लिमेन्ट युनिट हो।
अमेरिकालाई, जसका एजेन्ट छन् नि बारबारा फाउन्डेसन।
मजाले यो हेर्नुहोला। 24 गतेको घटनापछि यो इयुको ब्यानर लुकाइएको छ।
अहिलेको सरकारसँग भनेको खुसी हुनु भनेको मात्र बारबारा फाउन्डेसन हो, अरू कोही खुसी छैन।
हामीले गुगल स्ट्रिट भ्यू प्रयोग गरेका छौँ। त्यही भवनबाट 24 गतेको 10 बजेपछिको अपरेसन कोअर्डिनेसन हुन्छ।
भनेपछि निष्कर्षमा म के पुगेँ भने फन्डिङको लोभमा प्रचण्डे र केपी ओलीले त देशमा हाम्रो संस्कृति मास्न खोजे, तर अब यिनका बाउ आएर यिनका हातबाट पनि निस्किसक्यो है कुरा।
सुशीला कार्कीको 26वटा भिडियो।
त्यही भएर यिनीहरू छटपटा छन्। अब सुशीला कार्की पनि आफै असंवैधानिक तरिकाले बनेका प्रधानमन्त्री, यिनको कुनै औचित्य रहन। खतरा के छ भने यदि तुरुन्तै टाइममा समयमै हाम्रो देशलाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बनाइएन भने हाम्रो देश समान गरेर राजाको हातमा देश दिउँ कि, जसले यो देश बनायो नि, यो देशको निर्माण गर्यो नि, उसैले मात्रै यो देश सम्हाल्न सक्छ। र यो देश टुट्नबाट, देश विखण्डन हुनुबाट, यी सीके राउत जस्ता दोग्लाहरूबाट हाम्रो राजा र हिन्दू सनातन वैदिक राष्ट्र बाहेक अरू कुनै पनि विकल्प छैन है हामीसँग। देश बचाउनु छ भने यो दुईटाको लागि हामी हरेक सनातनी एक हुनैपर्छ साथीहरू। खतरनाक हुन्छ हाम्रो देश, बङ्गलादेशभन्दा खतरा हुन्छ। हाम्रो देशमा गृहयुद्धको प्रबल सम्भावना अझै आजको सिमराको घटनापछि त 100% छ। जति छिटो हाम्रो देशका मौलिक संस्कार वैदिक सनातन राष्ट्र नेपाल सापेक्ष हुँदैन नि, तबसम्म हाम्रो देशमा गृहयुद्ध हुने खतराहरू प्रबल हुँदै गएको छ। अब त्यो आजैदेखि हुन्छ कि भोलिदेखि हुन्छ कि पर्सिदेखि हुन्छ, त्यसपछि कैयौँ मारिन्छ काटिन्छ है। त्यही भएर म सबै सनातनी हिन्दू साथीहरूलाई भन्दैछु, यही बेला विदेशी शक्तिहरू पनि एकजुट भइसके, जिहादीहरू बङ्गलादेश रोहिङ्ग्याबाट आएका जिहादीहरू पनि एकजुट भइसके, नभएको तपाईँ हामी हिन्दू मात्रै हौँ के। अब सबै कुरा बिर्सेर हिन्दू पनि एकजुट हौँ। अरे हामी त 82-85% छौँ कि हाम्रो देशमा, अझै एकजुट भएर हेर्नुहोस् न, रातारात हाम्रो हिन्दू सनातन वैदिक राष्ट्र हुन्छ। त्यसपछि कुनै पनि विदेशी चलखेल हाम्रो देशमा गर्नै पाउन्न, गर्न के सोचेको मात्रलाई तुरुन्त हामी कारवाही गर्न सकिन्छ कि।
होइन भने त यस्ता सीके राउत जस्ता फटा देशद्रोही दलाल, यी केपी, प्रचण्डे, महेश बस्नेत, यिनीहरू फेरि सलबलाउँछन्, यिनीहरू देश टुक्रा टुक्रा गर्छन्, यिनीहरू गृह युद्धमा फसाउँछन् र हिन्दूलाई मार्छन्, काट्छन्। लास्टमा यी सोमालिया, यी के अरे अर्को कुन कुन देश छ नि, त्यस्तै हालतमा बनाएर यिनी सबै नेताहरू विदेश जानेछन्। सम्झिनुहोस् है साथीहरू, एकजुट हुनुहोस्। जय श्रीराम, जय सनातन धर्म, हिन्दू वैदिक सनातन राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।